तपाईहरू पढे लेखेको मान्छे, संसार सुने देखेको मान्छे। तपाईहरू पढे लेखेको मान्छे, संसार सुने देखेको मान्छे, आधुनिक सभ्यता र सभ्यताको बाटोमा अनि पाटोमा माटोमा पाइलो टेकेको मान्छे, ज्ञान गुण अनि प्रतिभाको हिरा, म त गोबरभित्रको किरा। परन्तु तपाईहरूका समक्ष एक सानो चासो, गुनासो र एउटा तितो अनुभवका साथ उपस्थित भएको छु। तितो मिठो जस्तो भए पनि यो सानो मेरो अभिव्यक्तिलाई हृदयमा जमाएर राखिदिनुहोला। संसार झिलिमिली छ अनेकौं किसिमका वैज्ञानिक चमत्कारद्वारा, परन्तु मनको संसार झन अन्धकार भइराखेको छ। किन मान्छेको मनबाट मानवता झन झन पर पर भइराखेको होला? यो बडा दिक्क लाग्दो कुरा छ। संसारमा जति जति मान्छे चतुर बने उति उति नै उनीहरू अगाडि बढे। अर्थात् यसरी बुझिलिनुहोस्, जुन व्यक्ति धूर्त छ त्यसैको जीवन मूर्त रूपले अगाडि बढेको छ। सोझो मान्छेको मुखमा घोचो पर्यो भने जस्तै सोझाहरू झन्झन अप्ठ्यारो परिस्थितिमा बाँच्न बाध्य छन्। 424 मान्छेको जीवन नै अग्रगामी छ। सत्यता, सभ्यता अनि सरल र सोझो जिन्दगी जिउनेहरू किन यस्तो दुःखमा होलान्? यसमा सबैको टाउको दुखाइको विषय छ। जिनको प्यान्ट, बोडीगार्ड, भेस्ट लगाएर, चेस्ट तन्काएर गेस्ट हाउसमा रेस्ट गर्दैमा कोही बेस्ट हुँदैन। तर समाजले त्यस्तै व्यक्तिहरूलाई मर्यादामा राख्यो जो बाहिरी संसारको खोल ओढेर अगाडि डामाडोल गरेर हिँडे। बाहिर कोट प्यान्ट फिटिङ, भित्र जमराको मिटिङ भने जस्तो भित्र ज्ञान बुद्धिको कुनै ग्रास छैन, तर बाहिरको जो शरीरको छाला हो त्यो छालासँगै मान्छेहरू अनेकौं चालामा अगाडि बढिराखेका छन्। बाहिर हेर्दाखेरि मान्छे भन्छ वाउ क्या राम्रो मान्छे, तर उसँग जब सङ्गत हुन्छ तब उसको अन्तर्हृदयको संसार प्रष्ट हुन्छ। तब हामीलाई लाग्छ अरे यो त किरा परेको फर्सी जस्तो रहेछ। किरा परेको फर्सी बाहिरबाट हेर्दाखेरि अति सुन्दर देखिन्छ, तर फोडेर हेर्दाखेरि भित्र त्यस्तै त्यस्तै। त आज मान्छेहरू मान्छे जस्ता छन् हाड मासुको छालाबाट, परन्तु ज्ञानका कारण कोही पनि अगाडि बढ्न पाएन। ज्ञान, ध्यान, अक्कल, बुद्धि, विवेक, विनम्रता, सरलता, तरलता, शालीनता, सहिष्णुता यो कहाँ हरायो पत्ता भएन। मान्छेहरू ज्ञानको चिन्ता गर्न थाले तर ज्ञान छैन उनीहरूलाई। मान्छेहरू आफ्नो रङ्गको चिन्ता गर्न थाले, ढङ्गको चिन्ता छैन। मान्छेहरू आफ्नो रूप रोगन बाहिरको छाला सजाउन थाले, परन्तु भित्रै भित्रको संसारबाट उनीहरू झन्झन कुरूप बन्दैछन्। बस उनीहरूमा केवल आवरणी शक्ति यानि कि बाहिरको टडक भडकको शक्ति बढी भयो। सरल सोझो मान्छेहरू अगाडि जान पाएनन्। जो बाङ्गियो उसैको जीवन झाङ्गियो, जो बाङ्गिएन ऊ झाङ्गिएन, अर्थात् उसले आफ्नो जीवनलाई मूर्त रूप लिन अगाडि सकेन, जान सकेन। किन मान्छेहरू यति आडम्बर बने, यति अहङ्कारी बने? हामीलाई मात्र टेन्सन भएको होइन, सारा संसारका विद्वान विदुषीहरू यसमा टाउको दुखाइरहन्छन्, मन दुखाइरहन्छ। मान्छेहरू जति जति सरल भयो उति उति उसलाई हेपिन्छ। निर्दोको जीवन गिर्दो छ। चण्डालहरू नै अगाडि अगाडि बढिराखेका छन्, अर्थात् दुष्टहरू नै घनिष्ठ हुँदै अगाडि बढिरहेछन्, वरिष्ठ बनेर। तर सरल सजो मान्छेहरू त्यत्तिकै पछारिन्छन्। वास्तवमा यो ठिक त होइन। धेरै मान्छे सल्लाह दिन्छन् कि तिमी पनि बाङ्गी जाऊ। त मैले पनि सोचेँ कि म पनि बाङ्गी जाउँ, तर बाङ्गिन सकेन। आफ्नो प्रवृत्ति र आफ्नो स्वभावलाई उतनिखेर कसले बदल्न सक्छ र? म सरल रहे। त्यसैले सबैले मलाई हेपे, सबैले मलाई तिरस्कार गरे, किनकि म सोझो बनेकै कारण। भन्न त भन्दछन्, सोझो हातले घिउ आउँदैन, सोझो औँलाले घिउ आउँदैन, बाङ्गिनुपर्छ। जङ्गलका सोझा सालहरू नै बढी काटिन्छन्। अरे शिरोमणि लेखनाथ पौड्यालले त यतिसम्म भने कि ज्यादा सोझो हुनुभन्दा टेढिनु नै छ फलाधिक, को गर्छ लोकमा सोझा ग्रहको पूजना नदिक। सोझा ग्रहको कसैले पूजा गर्दैन, बाङ्गिनै पर्दो रहेछ। आज जाँड खाएर राण भाण गर्दै हिँड्ने मान्छेहरू नै उच्च छन्, हामी तुच्छ छौँ। छ्याङ खाएर गुन्डाहरूको ग्याङसँग हिँड्ने मान्छे नै ठुला भएका छन्। रक्सी खाएर बोक्सीको जस्तो व्यवहार गरेर हिँड्ने मान्छे नै अझ पवित्र छन्। भाङ्गो खाएर नाङ्गो भएर बाङ्गो बाङ्गो कुरा गर्ने मान्छे नै अझ प्रतिष्ठित बनेका छौँ। हामी सरल सोझाहरू त जहाँको तहीँ छौँ। यति जान्दा जान्दै, यति ज्ञान हुँदा हुँदै ममा, तर पनि म किन बाङ्गिन सकेन? सोझो भएकै कारण आज म अपमानको खातमा छु, बर्बादमा छु, बडा विश्वादमा छु। त तपाईहरूलाई यही सन्देश छ कि सकिनुहुन्छ भने बाङ्गिनुहोस् अनि झाङ्गिनुहोस्। मेरो यो सन्देश तपाईहरूका सबै साथीहरूलाई समेत सेयर गरिदिनु होला। यही अनुरोधका साथमा यो सानो अभिव्यक्तिको यही बिट मार्दछु। हवस् त, नमस्कार, सबैको जय होस्, जय जयकार।